हामी कोही बिरामी भइहाल्यौँ भने हतार हतार डाक्टर कहाँ जान्छौँ, चेक गराउँछौँ, रोग पत्ता लगाउँछौँ र रोग निको पार्ने औषधि उपचारमा त्यति नै बेला जुटिहाल्छौँ। हामी जस्तै हाम्रो घरलाई पनि विभिन्न रोगहरू लाग्ने सम्भावना हुन्छ। आज घरको रोगका बारेमा कुरा गरौँ। घरलाई कमजोर बनाउने, अस्वस्थ बनाउने, नराम्रो बनाउने र यसको क्षमता घटाउने एउटा यस्तै प्रमुख रोग हो सिपेज। अझ महत्त्वपूर्ण कुरा त के छ भने सिपेज घरमा बस्ने मानिसहरूका लागि पनि उत्तिकै ठुलो रोग हो, समस्या हो र टाउको दुखाइको विषय हो। आजको श्रृङ्खलामा सिपेजको समस्या, यसका कारणहरू, समाधान र यस सम्बन्धी जनमानसमा रहेका केही भ्रमहरूको बारेमा पनि चिरफार गर्दैछु। नयाँ घर बनाउँदै हुनुहुन्छ भने यो सामग्री नहेरिकन तपाईको घरको सिपेजको समस्या समाधान हुँदैन। साथै पुरानो घरको सिपेजको उपचार गर्ने तरिकाहरू पनि पक्कै बताउनेछु। नेपालका करिब 60% भन्दा बढी घरहरूमा सिपेजको प्रब्लम रहेको विभिन्न अध्ययनहरूले देखाएको छ र तीमध्ये करिब 50% भन्दा बढी घरधनीहरू यसको प्रभावकारी र दीर्घकालीन समाधान नगरिकनै गुजारा गरिरहेको पनि अध्ययनको निचोड छ। सिपेजले घरको सौन्दर्य मात्र होइन, संरचनात्मक बलियोपनामा पनि असर पुर्याउँछ। घरको आयु घटाउने मात्र होइन, त्यहाँ बस्ने मान्छेको आयुमा पनि प्रभाव पार्छ। के हामी घरको यस्तो गम्भीर रोग यसरी नै पालेर बस्ने त? आफ्नो घर बनाएर पनि ढुक्कले बस्न सकिएन, छटपटी हुन्छ, राति निन्द्रा लाग्दैन भने त्यो लगानीको अर्थ के हुन्छ र? सिपेजका कारण घरको स्वास्थ्य मात्रै होइन, त्यहाँ बस्ने मानिसहरूको स्वास्थ्यमा पनि गम्भीर असर गर्छ। साथै घरको बलियोपना समेत घट्दै जाने र हामी जस्तो भूकम्पीय जोखिम भएको ठाउँमा बसेको मान्छेलाई बारम्बार आफ्नै घरको क्षमताप्रति डाउट सिर्जना गर्छ। घरको लागि सिपेज कमन प्रब्लम हो। यसले होम मेन्टेनेन्स कस्ट अनावश्यक रूपमा वृद्धि गराई घर धनीहरूको लगानी र समय बर्बाद गरिरहेको छ। साथै भविष्यसम्म पछुताउनु समेत परिरहेको छ। त्यसो भए आफ्नो सपनाको घर बनाउनु अघि नै सिपेजका बारेमा जानकारी लिएर यसका सावधानीहरू किन नअपनाउने? घर एउटा संरचना हो, स्ट्रक्चर हो। यसको जगदेखि छतसम्म विभिन्न कम्पोनेन्ट्स हुन्छन्। टेक्निकल्ली जगदेखि कोलुम उठ्ने भयो, बिमहरू हुने भए, ढलान गरेर विभिन्न तल्ला, कोठा, बाथरुम, भर्याङ, छत छुट्याउनु पर्यो। अब घरका यी कम्पोनेन्ट्सहरूमध्ये कुनै एक कम्पोनेन्टमा कुनै पनि पोइन्टबाट घरभित्र पानी छिर्छ वा छिर्न सक्छ। मानिलिउँ त्यो कम्पोनेन्ट घरको छतको ढलान हो। आकाशबाट परेको पानी छतमा पर्छ। अब त्यो पानीले छतको ढलानको सतहमा कहीँ कतै ढलानभित्र पानी छिर्ने एउटा मात्रै भए पनि पोइन्ट भेट्न सक्छ। ढलानभित्र त आँखाले नदेखिने पानी मात्रै फ्लो हुन सक्ने मसिना प्वालहरू हुन सक्छन्। अब त्यहाँबाट छिरेको पानी ती प्वालहरूबाट फ्लो हुँदै हुँदै अर्को ठाउँसम्म पुग्छ र त्यहाँबाट घरको भित्री सतह सिलिङतिरको भागबाट बाहिर निस्किन्छ। त्यो ठाउँमा अस्वाभाविक चिसोपना थपिन्छ, रसाउन खोज्छ, चुहिन खोज्छ। That's the seepage. साथै पानी बाहिर निस्कन त्यहाँ छिद्रहरू रहेनछन् भने पानी त्यही ढलानभित्र जमेर बस्छ। लामो समयसम्म यसले बिस्तारै सिलिङमा अनावश्यक चिसोपना बढाउँछ, ओसिलो बनाइदिन्छ। That's also the seepage. छत जस्तै बाल्कोनी, टेरासहरूमा पनि यही नै हो पानीको प्रयोग भइरहने घरका अन्य ठाउँहरू भनेको जस्तै टोयलेट, बाथरुम र किचनको भाग हो। यसका वाल तथा फ्लोरबाट पनि त्यसै गरी कुनै पोइन्टबाट पानी भित्र छिर्न पायो र मसिना छिद्रहरूबाट फ्लो हुँदै अर्को ठाउँसम्म पुग्न पायो भने यसले पनि त्यसै गरी सिपेज गराउँछ। बाथरुमको अर्कोपट्टि कोठाको वालमा, किचनसँगैको बैठकको वालमा, बाथरुमभन्दा तल सिलिङको भागमा सिपेज हुने प्राय यही कारणले हो। यो प्रोसेस आजको भोलि अर्थात् तत्कालै हुने प्रोसेस भने होइन। पानीको फ्लो एकदमै बिस्तारै हुन्छ। जस्तै यो बर्खामा आएको पानी छतबाट भित्र छिर्न पायो भने त्यसको असर धेरै दिनपछि, केही महिनापछि अथवा झन्डै वर्षपछि पनि देखिन सक्छ। सिपेजलाई बुझिसकेपछि अब हेरौँ सिपेज हुन सक्ने मुख्य कारणहरू के के हुन् त, हामीले सावधानी अपनाउने के के कुरामा हो त। कुनै पनि घरमा सिपेजको समस्या आउनलाई प्रमुख दुईवटा कुराहरू जिम्मेवार हुन्छन्। पहिलो हो घरभित्रको वातावरण, घर आफै वा घरभित्र पानीको धेरै प्रयोग हुने कम्पोनेन्ट्स जस्तै बाथरुम, किचन, प्लम्बिङ सिस्टम आदि आदि। दोस्रो हो घर बाहिरको अवस्था, जस्तै जमिनको पानी, आकाशबाट पर्ने पानी र बाहिरी वातावरणीय तत्त्वहरू। हामी घर बाहिरबाट घरलाई पार्ने प्रभाव तत्त्वहरूलाई नियन्त्रण गर्न त सक्दैनौँ, जस्तो कि वर्षाको समयमा लगातार घरको छतमा पानी पर्छ। यद्यपि त्यो पानीको उचित व्यवस्थापन भने हामी पक्कै गर्न सक्छौँ। कामको सिलसिलामा नयाँ नयाँ ठाउँहरूमा पुग्दा हामीले देखेको भोगेको कुराहरूको आधारमा सामान्यतया सिपेजका केही कमन कारणहरू पत्ता लागेका छन्। घरमा सिपेज हुने पहिलो कारण घरको छतमा पानी जम्नाले नै हो। सिपेजको सन्दर्भमा कुरा गर्दा घरको छतको मुख्य दुश्मन भनेकै आकाशे पानी हो। घर बाहिरका वातावरणीय तत्त्वहरू र निर्माणको समयमा पर्याप्त गुणस्तर कायम गर्न नसक्दा घरको छतको माथिल्लो भागमा मसिना चिराहरू पर्ने सम्भावना हुन्छ र वर्षाको समयमा तिनै क्र्याकहरूबाट सिपेजको सुरुवात हुन्छ। सिपेज निम्त्याउने दोस्रो कारण हो गलत प्लम्बिङ तथा पाइप कनेक्सनमा कतै लिकेज वा कुनै प्रब्लम छ भने पनि सिपेज देखिन सक्छ। तेस्रो कारण छतमा, टोयलेटमा, बाथरुमहरूमा टाइल लगाउने टेक्निक, प्रोसेस वा सुपरभिजनको अभावमा टाइलहरूको जोइन्टबाट लिकेज हुन सक्छ। चौथो कारण घरको बाहिरी सतहको वाल प्लास्टर फुटेको छ भने ती ठाउँहरूबाट पनि सिपेज हुन सक्छ। त्यसैगरी पाँचौँ कारण दुईवटा घरहरू जोडिएको बीचको वालबाट पानी छिरेर दुवै घरलाई ओसिलो बनाउने समस्या पनि एकदमै कमन देखिएको छ। छैटौँ कारण हो हामीले घरमा प्रयोग गर्ने सामग्रीहरू गुणस्तरीय नहुनाले। अनि सातौँ साथै एकदमै महत्त्वपूर्ण कारण सबै कुरा मिलेर पनि अनुभवी इन्जिनियरको सुपरिवेक्षण बिना अर्काले भनेको सुनेर प्राविधिक कुराहरूको ख्याल नगरिकन काम गर्नाले सिपेजको समस्या निम्तिन सक्छ, निम्तिरहेको छ। समस्याहरूको कारण थाहा पाएपछि यसलाई समाधान गर्ने उपायहरू बुझ्न अझै सजिलो हुन्छ। यसले दीर्घकालीन रूपमा घर बनाउने लगानीलाई सुनिश्चित पनि गर्छ। सबैभन्दा पहिले आफ्नो घरको निर्माण अवधिभर दक्ष तथा अनुभवी इन्जिनियरको सुपरिवेक्षणमा घर बनाउनुपर्छ। यसले नै प्रयोग भएका निर्माण सामग्रीहरू गुणस्तरीय छन् कि छैनन् र हामीले बनाएको प्लम्बिङ सिस्टम फिटिङ कनेक्सनहरू सही छन् छैनन् भन्ने कुराको सुनिश्चित गर्छ। साथै यहीबाट घरमा लाग्ने सिपेजको रोग र यसको सम्भावना कम भएर जान्छ। आकाशको पानी प्रत्यक्ष रूपमा घरको छतमा पर्नाले त्यसको व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। घरको छतको स्लोप अर्थात् पानी बग्नका लागि घरको छत केही भिरालो हुने गरी फिनिसिङ गर्नुपर्छ र पानी ड्रेन आउट गर्ने पाइपहरूको वरिपरि पनि राम्रोसँग वाटरप्रुफ गर्नुपर्यो। अर्को, पानी छिर्न सक्ने कुनै पनि छिद्रहरू बाँकी नरहने गरी कम्प्लिटली वाटरप्रुफ पनि गर्नुपर्छ। यो भयो भने घरको छतमा परेको पानीले निम्त्याउने सिपेजको रोग यहीँबाट अन्त्य हुन्छ। यो सँगसँगै घरको छतमा, किचनमा, बाथरुममा, बाल्कनीहरूमा, रुफमा हामी टाइल लगाउँछौँ।
ती टाइलहरू बीचको ग्याप कम्प्लिटली फिल्ड हुनुपर्छ। साथै फुटेको, चर्किएको, चिरा परेको यस्ता टाइलहरूको प्रयोग कहिल्यै गर्नु हुँदैन। यसमा पनि अनुभवी इन्जिनियरको सुपरिवेक्षण आवश्यक पर्छ। यसमा पनि विशेष ख्याल गर्नै पर्यो। त्यसैगरी घरको बाहिरी वालको सतहमा फिनिसिङ गरिसकेपछि, प्लास्टर मसिनो गरिसकेपछि वाटरप्रुफ पेन्ट गर्नुपर्छ, जसले गर्दा घरको बाहिरी सतहबाट घरभित्र ओसिलोपना जान नपाओस्। साथै घरभित्र सिपेजको रोग कहिल्यै नछिरोस्। कहिलेकाहीँ ग्राउन्डको पानी जमिन सतहमा जमिनको पानी पनि घरभित्र प्रवेश गर्न खोज्छ। त्यसका लागि घरको जमिन तल्लाको उचाइ नेचुरल ग्राउन्ड लेभलभन्दा केही माथि उठाउनै पर्छ। बुझ्ने गरी भन्दा हामी डिपिसी भन्छौँ, ड्याम्प प्रुफ कोर्स। यसले जमिनको पानी घरभित्र प्रवेश गर्न दिँदैन। र अर्को महत्त्वपूर्ण कुरा, घरमा कहीँ कतै वाटर लिकेज भएको छ, पानी रसाएको छ, ओसिलोपना देखिएको छ अथवा सिपेज हुन सक्ने केही लक्षणहरू देखिएको छ भने तत्कालै त्यसको समाधानतर्फ लाग्नुपर्छ। होइन भने यसले दीर्घकालमा घरको सुन्दरता, स्वास्थ्य र आयुमा समेत गम्भीर र प्रतिकूल प्रभाव पार्छ। कमसेकम हामीले लगानी गरेर बनाएको घर हाम्रो लापरवाही, हाम्रो असावधानीले त्यो अवस्थासम्म नपुगोस् भन्नका लागि एकपटक दक्ष र अनुभवी इन्जिनियरहरूसँग घर निर्माण गर्नु अगाडि र आफू बसिरहेको घरमा पनि यस्ता समस्याहरू छन् भने छिटोभन्दा छिटो तत्कालै एकपटक चेक गराउने हो कि। तपाईँ आफ्नो घरमा बसिरहनु भएको छ भने घरमा देखिने केही त्यस्ता लक्षणहरू छन् जसले घरमा सिपेज हुँदैछ भन्ने सङ्केत गर्छ। घरको भित्ताहरू र सिलिङको भागमा बारम्बार रङहरू उप्किने, फुल्ने, पहेँला दागहरू देखिने, पाउडर जस्तो रुई जस्तो जमेर बस्ने, रङ र प्लास्टरका पाप्राहरू बनेर बाहिर निस्किन खोज्ने जस्ता चिजहरू देखिएको छ भने मान्नुहोस् तपाईको घरलाई सिपेजको रोग लाग्न थालिसक्यो। त्यति मात्र होइन, घरको वालको भित्ता तथा सिलिङमा पिम्पल्स जस्तो मसिना डोबहरू बसेका छन्, केही ओसिलो भएको छ र एक प्रकारको अस्वाभाविक केही गनाइरहेको जस्तो गन्ध आइरहेको छ भने पनि बेलैमा घरको उपचार गरिहाल्नुपर्छ, किनकि घर र घरमा बस्ने मानिस दुवैको स्वास्थ्यमा प्रतिकूल असर पर्न थालिसकेको हुन्छ। सिपेजका यस्ता लक्षण देखिएका छन् भने त्यसको मूल स्रोत र कारण पहिचान नगरिकन समस्याको समाधान हुँदैन। समस्याको सही पहिचानका लागि अनुभवी इन्जिनियरहरू तथा प्राविधिकहरूसँग सम्पर्क गरी समन्वय गरी यकिन भएर मात्रै काम गर्नुपर्छ। इन्जिनियरहरूले आफ्नो अनुभव र नयाँ प्रविधिहरूको प्रयोग गरी प्रभावकारी समाधानका उपायहरू सुझाउनुहुन्छ। स्थानीय रूपमा भिजुअल इन्सपेक्सन गरेर पनि केही पहिचानहरू हुन्छन् समस्याको, तर अहिले बदलिँदो जमानासँगै थर्मल क्यामेरा र मोइस्चर डिटेक्टर लगायतका अत्याधुनिक सुविधाहरू पनि आजकल बजारमा उपलब्ध छन्। त्यति मात्रै होइन, इन्फ्रारेड स्क्यानिङबाट पनि घरको छत वा भित्ताको वाटर प्रुफिङको अवस्था सजिलै थाहा पाउन सकिन्छ। सिपेज सम्बन्धी विभिन्न भ्रमहरू पनि आजभोलि बजारमा सुन्न पाइन्छ। हामी आफ्नो कामको सिलसिलामा विभिन्न ठाउँहरूमा पटक पटक पुग्दा सिपेजका केही गलत धारणाहरूलाई आत्मसात गरेर त्यसको अल्पकालीन र अनुपयुक्त समाधानहरू खोज्ने गरेको भेटेका छौँ। यसको मतलब सिपेज सम्बन्धी केही भ्रमहरू बजारमा छन् जसले प्राविधिक ज्ञान र दक्ष इन्जिनियरसँग लिनै पर्ने परामर्शको अभाव टड्कारो रहेको देखाउँछ। यस्तै केही उदाहरणहरू यहाँ प्रस्तुत गर्दैछु।
घरको छतबाट सिपेज हुने हो भन्ने धेरैलाई थाहा छ। त्यही भएर छतमा टाइल नलगाउँदा सिपेज हुन्छ भन्छन् कोही। कतै सुनिन्छ फेरि छतमा टाइल लगायो भने पो सिपेज हुन्छ। सिपेजकै समस्या रोक्न घरको छतमा लाइट स्ट्रक्चरहरू बनाउने, ट्रस स्ट्रक्चर बनाउने पनि चलन छ। साथै कोही भन्नुहुन्छ घरमा सानोतिनो सिपेज हुनु त एकदमै सामान्य कुरा हो। त्यति मात्र कहाँ हो र, पुराना घरहरूमा मात्र सिपेज हुन्छ, नयाँ घरमा होइन भन्ने गलत धारणा पनि छ। विभिन्न फिल्ड भिजिटहरूमा जाँदा यसलाई वर्षायाममा मात्र हुने अस्थायी समस्याको रूपमा हल्का रूपमा लिने गरेको पनि भेटिएको छ। तर वास्तविकता धेरै फरक छ। सिपेज सम्बन्धी अर्को ठूलो भ्रम भनेको सामान्य वाटरप्रुफ वा सामान्य प्लास्टरले सिपेजको समस्या समाधान गर्न सकिन्छ भन्ने पनि हो। तर वास्तविक रूपमा यसको कारण बाहिरी सतहभन्दा भित्रै लुकेको हुन सक्छ। बाहिरी लक्षणहरू मात्र लुकाउन खोज्दा समस्या बारम्बार बल्झिरहन्छ र यसकै लागि ठूलो आर्थिक क्षति हुन सक्छ। यी सबै मिसकन्सेप्सन हुन्, भ्रम हुन्, गलत अवधारणाहरू हुन्, कतिपय त अन्धविश्वास पनि हुन्। तर निर्माणको समयमा नै विशेष ध्यान दिएर दक्ष इन्जिनियरको सुपरिवेक्षणमा घर बनाउन सकियो भने सिपेजको समस्यालाई रोक्न सकिन्छ। यदि केही कारणवश समस्या देखिहाल्यो भने पनि समयमा नै उचित परामर्श लिएर समाधानको उपाय खोज्नु बुद्धिमानी हुन्छ। होइन भने यसले फेरि हामीलाई र हामी बस्ने घरलाई निरन्तर असर गरिरहन्छ र दीर्घकालमा हामीले ठूलो बजेट खर्चिनुपर्ने हुन्छ। घरलाई राम्रो बनाउन, बलियो बनाउन र सिपेज जस्ता रोगहरूबाट मुक्त गराउन अनुभव र नयाँ प्रविधि सहितका निर्माण साथी र इन्जिनियरहरूसँग परामर्श लिन सक्नुहुन्छ। अब कुरा गरौँ घर निर्माणमा उत्कृष्ट ठेकेदार छनौट गर्ने उपयोगी सुझावहरू। घरको चिटिक्क डिजाइन तयार भयो, स्थानीय निकायबाट निर्माण इजाजत पनि प्राप्त भयो, लागत इस्टिमेट पनि गर्नुभयो। अब चाहियो निर्माणकर्ता अर्थात् ठेकेदार। घर निर्माण जीवनकै ठूलो लगानी भएको हुनाले यसलाई सार्थक बनाउन सही ठेकेदार छनौट गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अन्यथा आफूले चाहे जस्तो वा डिजाइन गरे जस्तो घर नबन्ने त छँदैछ, समयमै निर्माण सम्पन्न नहुने, घरको काम पुरा नहुँदै ठेकेदारले बिचमै काम छोड्ने, तोकिएको भन्दा धेरै रकम माग गर्ने तथा अन्य कानुनी झमेलाहरू समेत आउन सक्छन्। तसर्थ उत्कृष्ट ठेकेदार छनौट गर्न सघाउने केही उपयोगी सुझावहरू आज प्रस्तुत गर्दैछु। व्यक्ति वा कम्पनी जोसुकै भए पनि ठेकेदार स्थानीय स्तरमा उपलब्ध भएको छनौट गर्नुपर्छ। कम्तीमा पनि 3 जना यस्ता ठेकेदारहरूसँग भेट्नुभयो, बुझ्नुभयो र इस्टिमेट लिनुभयो भने काम र कामको मूल्यप्रति अझ बढी आइडिया मिल्छ। घर बनाउने ठेकेदार सरकारले तोकेको निकायबाट निर्माण गर्न पाउने अनुमति लिएको हुनुपर्छ। त्यसैगरी घर निर्माण सम्बन्धी तालिम लिएको र घर निर्माण सम्बन्धी प्राविधिक ज्ञानहरू भएको पनि हुनुपर्छ। उसले काममा लगाउने कामदारहरू पनि सोही अनुसार अनुभवी र तालिम प्राप्त हुनुपर्छ। घरको नक्सा हेर्न, पढ्न र बुझ्न सक्ने र सोही अनुसार काम गर्ने सम्पूर्ण प्राविधिक ज्ञान पनि ठेकेदारमा हुनुपर्छ। ठेकेदारसँग आवश्यक तालिम र इजाजत प्रमाणपत्र भए नभएको पनि निश्चित गर्नुपर्छ। यदि प्रमाणपत्र नवीकरण नगरिएको ठेकेदार छ भने कानुनी समस्याहरू आउन सक्छन्। त्यस्ता ठेकेदारलाई घर निर्माणको काम जिम्मा दिनु उचित हुँदैन।
ठेकेदारको कुरालाई पहिलो भेटमा नै सहजै नपत्याइकन उसले सम्पन्न गरिसकेका प्रोजेक्ट्सहरू भिजिट गर्ने र ती प्रोजेक्टका बारेमा ती प्रोजेक्टका ओनर्सहरूसँग उसको कार्य अनुभव, कार्यक्षमता र विश्वसनीयताका बारेमा प्रष्टसँग आफैले बुझ्नुपर्छ। यसबाट ऊ सम्बन्धी फिडब्याक प्राप्त हुन्छ। त्यसैगरी घर निर्माणको लिखित सम्झौता गरेर मात्रै काम गर्ने ठेकेदार हुनुपर्छ। घरको ठेक्का दिनुअघि निर्माण सम्झौता गर्नु अनिवार्य छ। निर्माण सम्पन्न, समय अवधि, ठेक्काको रकम, भुक्तानी तालिका, कामको गुणस्तर, ग्यारेन्टी, विभिन्न प्राकृतिक प्रकोपको विपत्तिमा के गर्ने आदिको विषयमा पहिले नै निश्चित गर्नुपर्छ। यसमा घरधनी र ठेकेदारबीच विस्तृतमा सम्झौता हुनु जरुरी हुन्छ। यसबाट निर्माण अवधिभर ठेकेदारलाई काममा अझ जिम्मेवार र प्रतिबद्ध बनाउन मद्दत मिल्छ। ठेकेदार खोज्ने र रोज्ने बेलामा हाम्रो ध्यान विशेष गरी उसको मूल्यमा गइ नै हाल्छ। सस्तोमा काम गर्ने मात्र ठेकेदारलाई नरोजिकन गुणस्तरमा कम्प्रोमाइज नगर्ने हदसम्मको कम मूल्यमा काम गर्न सक्ने व्यक्ति वा कम्पनीलाई घर बनाउने जिम्मा दिनु उपयुक्त हुन्छ। अनुभवी र अनुमति प्राप्त ठेकेदार वा निर्माण कम्पनीलाई घर बनाउन जिम्मा दिने हो भने धेरैजसो अनावश्यक झन्झट र समस्या हुँदैन। त्यसो हुँदा घर निर्माणको क्रममा हुन सक्ने कतिपय समस्याहरूमा ती कम्पनीहरू आफै जिम्मेवार हुन्छन्। साथै ठेकेदारले आफ्नो प्रश्नको सन्तोषजनक जवाफ दिएको खण्डमा उक्त ठेकेदार निर्माण क्षेत्रमा सक्षम भएको बुझ्नुपर्छ। आजभोलि विभिन्न अनलाइन मार्फत घर जग्गासँग सम्बन्धित वेबसाइटहरूबाट विस्तृत जानकारी लिएर पनि योग्य र उत्कृष्ट ठेकेदार छनौट गर्न सकिन्छ। घरमा सबैजना भेला भएर खाना खाने बेलाको माहौल सम्झिनुहोस् त एकपटक। तपाईँको सोही रमझममा रमाइलो थप्न हामी केही उपयोगी कुराहरू लिएर आएका छौँ, जसले भान्सा, डाइनिङ लगायत घरको सम्पूर्ण संरचनामा सकारात्मक ऊर्जा प्रवाह गराई घरको वातावरण नै रमाइलो बनाइदिन्छ। सर्वप्रथम घरको डिजाइन गर्ने बेलामा नै तपाईँले यस क्षेत्रसँग जानकार तथा अनुभवी आर्किटेक्ट, इन्जिनियर वा कम्पनीहरूसँग सरसल्लाह गर्नुपर्छ। पानीसँग धेरै सम्पर्क हुने ठाउँ भएकोले पनि बिहानीको पहिलो सूर्यको किरण भान्सा कोठामा प्रवेश गर्नुलाई निकै लाभदायक मानिन्छ। त्यसैले भान्सा कोठा घरको दक्षिण पूर्वी कुनामा बनाउनु अत्यन्तै उपयुक्त हो। यसलाई आग्नेय कोण पनि भनिन्छ। भान्सा कोठाभित्र खाना पकाउनका लागि बनाइने मुख्य संरचना उक्त कोठाको पूर्वी वा दक्षिण पूर्वी कर्नरमा नै राम्रो मानिन्छ। यो संरचनाले पूर्व वा दक्षिणतर्फको घरको गाह्रो केही इन्चले मात्रै नछुनु एकदमै उपयुक्त हो। स्टोभ वा ग्यास बर्नर पनि यही कर्नरमा अथवा दक्षिण पूर्वमा नै राख्नु उपयुक्त हो। नेपाली परम्परामा पूर्व फर्किएर खाना बनाउनु अति उपयोगी हुने मान्यता समेत छ। पानीसँग सम्बन्धित वास बेसिन, सिङ्क र भाँडा सफा गर्ने ठाउँ आदिका लागि भने उत्तर पूर्वी कुना धेरै राम्रो हो। रेफ्रिजरेटर भने उत्तर पूर्वी कुना बाहेक अन्य ठाउँमा राख्न सकिन्छ। भान्सा कोठासँगै बनाइने भण्डार कोठा वा स्टोर भने भान्साको दक्षिण वा पश्चिम कुनामा बनाउँदा राम्रो हुने कुरा वास्तुशास्त्रमा उल्लेख गरिएको छ। वास्तुविदहरूका अनुसार भान्सा कोठाको वाल तथा कालो र सेतो रङको फिनिसिङ गर्नु उपयुक्त हुँदैन। वास्तुविदहरूका अनुसार भान्सा कोठाको वालमा कालो रङको फिनिसिङ गर्नु उपयुक्त हुँदैन। त्यसबाहेक चक्लेटी, पहेँलो वा अरेन्ज कलरको रङ तथा टाइलहरू प्रयोग गर्नु अति उपयुक्त हुन्छ। भान्सा कोठामा डाइनिङ टेबललाई कसरी राख्दा उपयुक्त हुन्छ र समग्र डाइनिङलाई कसरी व्यवस्थित बनाउने भनी जानकारी लिनु आवश्यक छ। डाइनिङ टेबललाई पश्चिम वा उत्तर पश्चिम कुनातिर राख्न सकिएमा बढी लाभदायक हुने कुरा यस क्षेत्रका विज्ञहरू बताउँछन्।
त्यसैगरी झ्याल तथा अन्य खाली ठाउँहरू पूर्व दिशातर्फ नै राख्नु उपयुक्त हुन्छ। पर्याप्त उज्यालो आउने फराकिलो भान्सा कोठा राम्रो मानिन्छ। घरको भान्सा अथवा किचनलाई दक्षिण पूर्वी कुना या आग्नेय कोणमा बनाउनु उत्तम मानिन्छ। यो त थाहा भइहाल्यो। यो कोणमा भन्दा अन्यत्र बनाएमा धनजनको क्षति, खर्च वृद्धि लगायतका असरहरू देखिने गर्छ। यदि उत्तर पश्चिम कुनामा किचन छ भने प्रगतिमा बाधा उत्पन्न हुने कुरा वास्तुशास्त्रमा उल्लेख गरिएको छ। त्यही कारणले घरको माहौललाई रमाइलो, आनन्ददायी र सुन्दर बनाउन चाहनुहुन्छ भने माथि उल्लेखित अघि भनिएका कुराहरूलाई ध्यान दिएर घर बनाउन वा किचनको व्यवस्थापन गर्न सुरु गर्नुहोला।